स्वागत गरिदिनको लागि हाम्रा समाज बन्धुका उपाध्यक्षज्यूलाई म अनुरोध गर्दछु। एकछिन गर्नुभन्दा पहिला यो लाई औपचारिक कार्य गर्नको लागि अध्यक्षता गर्नको लागि हाम्रा बन्धु अध्यक्षलाई रामबहादुर निरौलाज्यूलाई अध्यक्षता ग्रहण गरिदिन म अनुरोध गर्दछु। ल, अध्यक्षको आज्ञाले मैले सुरु अगाडि बढाएको छु कार्यक्रम र यो बन्धु सेवा समाजलाई स्वागत मन्तव्य राखिदिनको लागि हाम्रा बन्धु सेवा समाजका उपाध्यक्ष नित्यानन्द निरौलाज्यूलाई म अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। निरौला बन्धु सेवा समाज कोषाध्यक्षज्यू, सदस्यज्यूहरू, सहसचिवज्यू अनि सम्पूर्ण मैले मान्नुपर्ने बुवा आमा, हजुरबा हजुरआमा, दाजुभाइ दिदीबहिनी, काका काकी यथा योग्य सबैलाई मेरो नमस्कार पुनः। र हामी यो उँधौली गोठ पूजामा आज उपस्थित भएका छौँ। यो गोठ पूजा परापूर्वकालदेखि चलिआएको हो र यसलाई हामीले पछिसम्म पनि लानुपर्छ र नयाँ पुस्तामा हस्तान्तरण पनि गर्नुपर्छ। नयाँ पुस्ताहरूले पनि हामीले गरेको देखेर जानुन् सिकुन् भन्दै यस गोठ पूजामा उपस्थित हुनुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदीबहिनी सबैलाई स्वागत गर्दछु। हवस्, स्वागतम स्वागतम स्वागतम। धन्यवाद।
धन्यवाद समूहका सदस्यज्यू। अब यो मैले कार्यक्रम यो नलेखी गरेको कारणले गर्दा तलमाथि पर्न सक्छ, यसलाई अन्यथा नलिनु होला। अब परिचयको क्रम, हामी बन्धु कहाँ कहाँबाट आएका छौँ, नम्बरको थाहा छैन होला सबैलाई होइन, भएसम्म नम्बर छैन भने पनि आफ्नो नाम र ठेगाना, बाहिर आउनु भएको छ बाहिर आउनु नै आफ्नो ठाउँ कहाँबाट आउनुभएको त्यो भनिदिनु होला होइन।
सबैको छ। यहाँ बस्नेको जम्मै तपाईँको घनश्याम भाइको छैन, नभए यहाँ जम्मैको छ, यहाँको पनि छ, उहाँको पनि छ, सबैको नम्बर छ यहाँ नारीवासीको।
भन्दै ल ल यो भन्दै मबाटै परिचय अगाडि बढाउन म गइरहेको छु।
मैले त्यो लिएको छैन किताब, किताब लिने पाएको।
म समूहको कोषाध्यक्ष निरौला बन्धु सेवा समाज खुल्नाबारीको कोषाध्यक्ष चितामणि निरौला।
म
मेरो घर चाहिँ बेल्टा, मेरो पार्टी नम्बर चाहिँ मेरो 37 36 37 अल्मलिया चाहिँ हेर्न हेरेको थिएँ, त्यस्तै छ।
तपाईँ 36 नम्बर, 36।
36 36। ल अध्यक्षज्यूलाई म